नमस्कार तथा स्वागत यहाँहरूलाई पुनः मेरो गार्डन नम्बर 3 को भिडियोलाई कन्टिन्यू गर्दै आज यहाँहरू समक्ष उपस्थित भएको छु। गार्डन नम्बर 1 तल थियो, 2 नम्बर म यहाँहरूलाई यतापट्टि देखाइसकेँ भने अब गार्डन नम्बर 3 तिर म अगाडि लाग्दैछु। यहाँहरूले अब लगत्तै यहाँहरूलाई गार्डन नम्बर 3 मा के के छ त भन्ने कुराहरू म यहाँहरूलाई देखाउन गइरहेको छु। हामीसँग 4वटा गार्डन छन्, यहाँहरूलाई सर्वविदितै छ र त्यो गार्डनमध्ये तेस्रो नम्बरको गार्डनमा यहाँहरूलाई मैले अब देखाउँदैछु। ल हेर्नुहोस्, यसभन्दा तल यो चाहिँ रातको रानी भन्ने चाहिँ फुल हो। यो रातमा फुल्ने र महँगो बसाउने खालको, यो मैले भर्खर भर्खर लिएर रोपेको हो, पछि यो अवश्य हुनेछ। त्यसै गरी यहाँ चाहिँ यो बोडीको बुटा, झाल, त्यसै गरी लौकाको, यो चाहिँ लौकाको हो, त्यो बाँको, यो चाहिँ बाँकोको हो यो। त्यसै गरी त्यो तलको चाहिँ दयालुको हो यो। र अगाडि हाम्रो कुखुराहरूको आवाज सुन्न सक्नुहुन्छ यहाँहरूले, बाख्राको आवाज पनि सुन्न सक्नुहुन्छ किनकि हाम्रो गोठको नजिकै रहेको छ। र अगाडि अनि यसरी हामी सर्लक्क देखाउन गइरहेको छौँ। यहाँनिर हाम्रो चाहिँ अमिलोको फलफुल छ। यो चाहिँ फलफुल हामीले 25 रुपियाँको एउटाका दरले हामी कमसेकम यहाँ चाहिँ 500वटा जति हामीले यसलाई बेच्छौँ। यसको धेरै नै फलेको छ यो। र यो हाम्रो मम्मीको एउटा आय स्रोतको रूपमा पनि हामीले चाहिँ यसलाई बेच्ने गर्छौँ। मम्मीले चाहिँ बेच्नुहुन्छ यसलाई। र यहाँ चाहिँ यसको माथि चाहिँ हामीले यो टौवा बनाएका छौँ। यसमा चाहिँ यो सब्जीहरू माथि लगाइदिनु र मजाले यहाँ फल्छ भनेर बनाएको हो। र एउटा चिज देखाउन म छुट्न छुट्न लागेको रहेछ। यो चाहिँ ड्रागन फ्रुट हो है, ड्रागन फ्रुट हो यो, चाइनाबाट आएको। अनि मैले चाहिँ भर्खर भर्खर यसलाई रोपेको छु। हेरौँ कतिको फल्छ यो। यो सिउडी होइन, यो ड्रागन फ्रुट हो। त्यसै गरी म अगाडि बढ्दैछु। अब यहाँ टोटेको रुख पनि छ यहाँ, यो पनि टोटेकै भयो। अनि यो चाहिँ रातो खालको फुल यहाँ छ। यो भित्र चाहिँ विभिन्न यो चाहिँ दुधे पिँडालु भनिन्छ हामीलाई यसलाई। दुधे पिँडालु हामीले गाभाको रूपमा खान सक्छौँ, यसको जरालाई पनि खान सक्छौँ। यो चाहिँ अमिलो हो, यो विशुद्ध, यसलाई लाइम भनियो। अर्को चाहिँ हामीसँग यहाँ अलिक फरक खालको अमिलो छ, जसलाई हामीले चाहिँ बाह्रमासे अमिलो भन्छ। यो हर कुनै मौसममा पनि, जुनसुकै मौसममा चाहिँ यो फलेको हुन्छ। र यो चाहिँ कागती जस्तो बास्ना हुन्छ, तर अलि ठुलो आकारमा ठुलो र रस अलिकति बढी हुन्छ यसमा, कागती जस्तो बसाउँछ। यसलाई हामीले बाह्रमासे भन्छौँ। यहाँ यति ठुलो ठुलो भएको छ, यसलाई हामीले खानामा निचोरेर खान्छौँ। अहिले अरू केही प्रयोजन त छैन यसमा। र यसलाई चाहिँ निम्बु पानी बनाएर खाए जस्तो गरेर यसलाई निचोरेर पनि खान सकिन्छ। त्यसै गरी म चाहिँ अलिकति भित्रै पस्न पर्ने भयो। हामीसँग यहाँ एउटा बार बनाइएको थियो भित्र जाने, तर अहिले नभएको कारणले म सिधै यसरी नै चढ्छु। अब यहाँभित्र बलियो छ, मम्मीले बनाउनु भएको बार हो यो। ल, यो एउटा फुल हो। त्यसै गरी यहाँ पनि कुरिलाको चाहिँ ठुलो बोट छ यहाँ। कुरिला भनेको एउटा चाहिँ जरा यसको बेचेर मनग्गे आम्दानी लिन सकिने एउटा चाहिँ जडीबुटी बाली हो कुरिला, र त्यो पनि हामीले लगाएका छौँ। त्यसै गरी म अगाडि बढ्न गइरहेको छु। यति बेला यहाँ यो बाँको पनि यहाँ रहेछ अझै पनि। र यहाँ हामीले मम्मीले फेरि यसले पनि फल लगाएको छ, अमिलोको फल। यो चाहिँ बाह्रमासे कागती भन्न सक्छौँ हामीले। धेरै फल लगाएको छ यसमा। र यसमा मैले लिची लिएर कमसेकम 15वटा जति लिचीको बुटा मैले रोपेको थिएँ। त्यो बेर्ना लिएर सबै मरेछ हेर्नु त, यहाँनिर एउटा पनि भएन छ। तर अरू चिजहरू चाहिँ हामीसँग छ। यति बेला यो चाहिँ घिरौलाको चिचिन्डाको है यो, त्यस्तो लाग्छ मलाई, सायद चिचिन्डै होला यो। को झाल यहाँ लागिसकेको छ। त्यसै गरी अगाडि बढ्दै जाँदा हामीले यहाँ चाहिँ विभिन्न सब्जी बाली, तरकारी बालीहरू लगाएका छौँ यहाँ। र हामी सिमीको पनि बोट देख्न सक्छौँ, फर्सीको। त्यसै गरी हामीसँग यहाँ यो चाहिँ नासपातीको हो, यो नासपातीको हो यो। त्यसै गरी यहाँ डल्ले अखबारे खुर्सानी पनि यहाँ हामीसँग छ। अखबारे खुर्सानी भन्ने यसैलाई हेर्नुहोस्, डल्ले खुर्सानी पनि भनिन्छ हामीले। गोलो गोलो फल्छ, निकै पिरो हुन्छ। र यो बकाइनाको बोट हो। र यसमा हामी समग्र यो चाहिँ बार लगाएर धेरै कुराहरू चाहिँ बनाएका छौँ र बन्दैछ यो बिस्तारै। यसमा चाहिँ हामीले सबै फलफुल लगाउने योजना छ। अहिलेलाई भरि धेरै कुराहरू छैनन् यहाँ। र यहाँ हेर्नुहोस्, यो लगाएका छौँ हामीले, यो पनि बेर्ना लिएर।
त्यसै गरी यहाँ चाहिँ अन्य यहाँ पनि लालुपाते फुल छ। यहाँ पनि मैले लिएर रोपेको यो। त्यसै गरी खुर्सानी फलिसकेको छ। र समग्रमा यति हो। यो गार्डनमा धेरै कुराहरू छैन देखाउनलाई, तर पनि विशेष गरी यसलाई चाहिँ फलफुलको गार्डन भनेर यसलाई हामीले नाम दिएका छौँ। र यसमा अमिला प्रजातिका फल र यसमा लिची, अनार, त्यसपछि नासपति लगाउने हाम्रो चाहिँ योजना छ। नासपति त छ नै त्यहाँ, लिची र अनार लिएर लाउने हाम्रो योजना छ। छिट्टै नै हामीले त्यो पनि बनाइहाल्नेछौँ। र यही थियो हाम्रो समग्रमा भ्युज। ल धन्यवाद यहाँहरूलाई। कस्तो लाग्यो? हाम्रो चाहिँ चारौतर्फ गोठहरू, घरहरू, धेरै कुराहरू छन् यहाँ। र माथि हामीले नयाँ निर्माण गरेको घर पनि छ, त्यो पनि मैले छिट्टै नै यो अर्को भिडियोमा देखाउँला। त्यसको लागि चाहिँ धैर्य गर्नुहोला भन्ने आग्रह गर्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। यहाँहरूको समय शुभ रहोस्।